यो पनि सरकारी प्रतिष्ठान हो। अब फार्मेसीमा कुनै पनि प्रकारको औषधि छैन भन्न पाइँदैन, त्यो गैर कानुनी हुनेछ। बिक्री गरेर नाफा कमाउन सकिन्छ, तर बिक्री गर्नका लागि औषधि राखिँदैन, औषधि छैन भनिन्छ, औषधि थोरै राख्न रुचाइन्छ। यसको कारण के हो? यत्रो ठुलो संस्थामा एमआरआई नहुने कुरा स्वाभाविक हुन सक्दैन। अब लामो समय एमआरआई नै ल्याउन सकिँदैन भने निश्चित रेटमा प्राइभेटमा गर्ने गरी पनि व्यवस्था गर्नुपर्छ। त्यसैले यो प्रतिष्ठान मैले आएर एक दिन यहाँ हेरेर तपाईहरुलाई भेटेर यो उद्घाटन गरेर बन्ने होइन। यो प्रतिष्ठान यहाँ हुनुभएकाहरूले नै बनाउने हो।
अब मेयर साहबलाई मेरो चिन्जान पुरानै छ, मैले त्यो कोट्याउन चाहिनँ। मेयर साहबको जुन प्रतिबद्धता छ पानी ल्याउनु पर्ने, त्यसमा स्वास्थ्य मन्त्रालयबाट गर्ने सम्पूर्ण सहयोग मान्य मन्त्रीको तर्फबाट हुनेछ र मैले मेरो एउटा ब्युरोक्राटको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग गर्नेछु। किनभने
के अरे जलनका बिरामी र क्यान्सर अथवा अर्बुदका बिमारीहरूलाई कसरी सरल सुलभ उपचार पुर्याउन सकिन्छ भनेर।
हामीमा अब प्रमुख अतिथिज्यूको मन्तव्यको कार्यक्रम रहेको छ। म माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं प्रतिष्ठानका सहकुलपति श्री प्रदीप पौडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म सादर अनुरोध गर्दछु।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आज नयाँ भवनबाट विभिन्न सेवा प्रारम्भ गर्ने शुभारम्भ कार्यक्रमका सभापति यो प्रतिष्ठानका आदरणीय उपकुलपतिज्यू, हाम्रो मन्त्रालयका आदरणीय सचिवज्यू, यो उपमहानगरपालिकाका आदरणीय प्रमुखज्यू, यो प्रतिष्ठानका पदाधिकारी, निर्देशक, पूर्व पदाधिकारी मित्रहरू, यो प्रतिष्ठानमा कार्यरत चिकित्सक, नर्स, स्वास्थ्यकर्मी साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सहभागी दिदीबहिनी दाजुभाइहरू, मौसम असाध्यै चिसो छ, अँध्यारो जस्तो छ। हामीहरूले आज स्वास्थ्य क्षेत्रमा थोरै भए पनि उज्यालो बढाउने काम गरेका छौँ। त्यसका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति लगायत सम्पूर्ण पदाधिकारी, सम्पूर्ण परिवारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। काठमाडौँबाट आउँदै गर्दा मैले यही खालको भवनको अनुमान गरेको थिइनँ। एउटा सानो फार्मेसी चलाउने, त्यसैमा अन्कोलोजी र बर्न युनिट राखिएको होला भन्ने ठानेको थिएँ, तर यो व्यवस्थित राम्रो भवन रहेछ। यो देख्दा अलिअलि बीपीमा पनि केही काम भयो भनेर अलिकति सन्तुष्टि महसुस हुने स्थिति बनेको छ। यति राम्रो भवन रहेछ, यसलाई उपयोग नगरी राखिरहन सकिँदैन थियो। त्यसैले अरू विभिन्न समस्याहरू छन् भने त्यसलाई बिस्तारै छलफल गरिनेछ, तर यो भवन तत्काल प्रयोगमा ल्याउने र स्वास्थ्य सेवा विस्तारमा यसलाई उपयोग गर्ने आज काम भएको छ। मलाई लाग्छ यसलाई सबैले सकारात्मक रूपमा लिनुभएको छ। खास गरी यहाँ हामीले तीनटा सेवा थप गरेको स्थिति छ। फार्मेसी यो अलि फराकिलो ठाउँमा यहाँ सञ्चालन गर्ने गरी सुरु गरिएको छ। फार्मेसीले बिरामीलाई सेवा उपलब्ध गराउनुको साथै अस्पताललाई आम्दानी पनि बढाउँछ। जति धेरै औषधि राख्यो त्यति धेरै सेवा पनि पुग्छ र आम्दानी पनि बढ्छ। तर एउटा विडम्बना के छ भने बिक्री गरेर नाफा कमाउन सकिन्छ, तर बिक्री गर्नका लागि औषधि राखिँदैन, औषधि छैन भनिन्छ, औषधि थोरै राख्न रुचाइन्छ। यसको कारण के हो? म अनुरोध गर्न चाहन्छु, यो पनि सरकारी प्रतिष्ठान हो। अब फार्मेसीमा कुनै पनि प्रकारको औषधि छैन भन्न पाइँदैन, त्यो गैर कानुनी हुनेछ।
आवश्यकता अनुसार अस्पतालका फार्मेसीहरूले औषधि उपलब्ध गराउने गरी व्यवस्था गर्नुपर्छ। त्यसका लागि छुट्टै बजेट पनि चाहिँदैन। अरू शीर्षकमा खर्च गर्ने गरी आम्दानी हुन्छ। त्यसैले अस्पतालले आम्दानी हुने गरी फार्मेसीलाई व्यवस्थित गर्ने, आम नागरिकलाई सस्तो सर्वसुलभ औषधि उपलब्ध गराउने गरी फार्मेसी सञ्चालन गर्नुपर्छ। यो फार्मेसीमा कति प्रकारका औषधि राखिएको छ त्यसको सूचीकृत सहितको बोर्ड बाहिर टाँस्न म अनुरोध गर्न चाहन्छु। र कुन औषधिको कति मूल्य हो त्यो मूल्य पनि त्यो सूचीमा लेखिएका औषधिहरूको मूल्य पनि सँगसँगै उल्लेख गरेर टाँसिनु पर्दछ। यो मन्त्रालयले भनिसकेको छ। यो भर्खर सुरु भएकोका कारणले त्यो काम गर्न बाँकी छ होला। यो काम पनि तुरुन्तै गर्न म अनुरोध गर्न चाहन्छु। फार्मेसिस्ट र सहायक फार्मेसिस्टले मात्रै औषधि बिक्री गर्नुहोला, त्यो मन्त्रालयले अनुरोध गरिसकेको अवस्था छ। त्यसपछि हामी आइसकेपछि सातै प्रदेशमा क्यान्सर उपचार विस्तार गर्ने कार्यक्रम हामीले सुरुवात गरेका थियौँ। केमो दिन पनि काठमाडौँ जानुपर्ने, चितवन जानुपर्ने हाम्रो बाध्यता थियो, तर आज त्यो अवस्था छैन। हामीले धनगढीको गेटामा पनि क्यान्सर सेवा सुरु गर्न खोज्दैछौँ। भेरीमा सुरु भइसकेको छ, सुर्खेतमा सुरु भइसकेको छ। यहाँ अझ व्यवस्थित ढङ्गले सुरु गर्ने गरी आज यो सेवा प्रभावकारी बनाउने गरी सुरुवात गरिएको छ। त्यसैले सातवटै प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने काम कार्यान्वयन भइसकेको छ। त्यसलाई थप टेवा पुग्ने गरी आज बीपीमा यो भवनमा त्यो सेवा उपलब्ध गराउने गरी सुरु गरिएको छ। त्यसपछि वन उपचार, जलन उपचार नेपालका 8वटा अस्पतालहरूमा विपन्नलाई निःशुल्क दिने गरी हामीले निर्णय गरेर लागू गरिसकेका छौँ। काठमाडौँको किर्तिपुर बर्न हस्पिटलमा यो लागू भइसकेको छ, वीर हस्पिटलमा यो लागू भइसकेको छ। यो धरान बीपी कोइराला प्रतिष्ठानमा पनि यो लागू भएको थियो, तर जम्मा 5 बेडको थियो। अब 25 बेडको बर्न युनिट धरानले आज सुरुवात गरेको छ। यो नेपालको सबभन्दा ठुलो बर्न युनिट हो। मलाई लाग्छ कोशी प्रदेशको मात्रै होइन, यो सेरोफेरोका सबै योसँग सम्बन्धित बिरामीहरू यो वार्ड अब सञ्चालन व्यवस्थित ढङ्गले सञ्चालन हुने भएपछि लाभान्वित हुने स्थिति बनेको छ। विपन्नलाई निःशुल्क सेवा प्रदान गर्ने गरी हामीले यसलाई अगाडि लानेछौँ। यो पनि प्रभावकारी ढङ्गबाट अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस्तै यहाँ एमसिएच बिल्डिङ बनेको छ यहीँ नजिकै, त्यसमा के कस्ता समस्याहरू छन् त्यसलाई बुझेर त्यो भवनलाई पनि तुरुन्त प्रयोगमा ल्याउने गरी हामीले छलफल अगाडि बढाउने, छलफल मात्रै होइन छिट्टै कार्यान्वयनमा ल्याउने गरी काम गर्ने कुराको अनुरोध गर्न चाहन्छु। अरू यो नेपालको सबैभन्दा ठुलो प्रतिष्ठान हो। मेरो विचारमा नेपालमा सबैभन्दा बढी दैनिक बिरामी आउने यो प्रतिष्ठान अन्तर्गतको अस्पतालमा हो। त्यसैले नेपालको सबैभन्दा ठुलो स्वास्थ्य संस्था हो यो। नेपालको सबैभन्दा अग्लो राजनीतिक नेताको नाममा बनेको यो स्वास्थ्य संस्थाले उपचारको क्षेत्रमा पनि यसले प्रभावकारी सेवा उपलब्ध गराइरहेको छ। तर हामीले महसुस गर्नुपर्छ, सुरुवाती चरणमा यो जति व्यवस्थित थियो त्यति छैन भन्ने टिप्पणी बाहिर छ। त्यसैले त्यो टिप्पणीलाई मिथ्या साबित गर्नका निम्ति हामीले सेवा प्रवाहलाई अझ व्यवस्थित गर्न जरुरी छ। हामीले एमआरआई सेवा उपलब्ध गराउनका निम्ति हामीले विभिन्न दाताहरूसँग अनुरोध गरेका छौँ। मलाई लाग्छ छिट्टै कतैबाट प्राप्त भएन भने पनि नेपाल सरकारबाटै उपलब्ध गराएर यहाँ एमआरआई सेवा छिटो उपलब्ध गराउन जरुरी छ। एमआरआई नभएको उपचार पूर्ण हुन सक्दैन। सबै कुरा यहीँ हुने, एमआरआई गर्न बाहिर जानु परेपछि यहाँ 70% मात्रै भएको मानिन्छ, 30% यहाँ भएको मानिँदैन।
यत्रो ठुलो संस्थामा एमआरआई नहुने कुरा स्वाभाविक हुन सक्दैन। अब लामो समय एमआरआई नै ल्याउन सकिँदैन भने निश्चित रेटमा प्राइभेटमा गर्ने गरी पनि व्यवस्था गर्नुपर्छ, जसले गर्दा सेवाग्राही धेरै मारमा नपर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। सरकारले लगानी गरेको सामुदायिक स्वास्थ्य संस्थाले नागरिकलाई नसक्नेलाई निःशुल्क, सक्नेलाई पनि सर्वसुलभ ढङ्गबाट उपचार उपलब्ध गराउन सक्नुपर्छ। आज नागरिकले उपचारका निम्ति 100 रुपियाँ खर्च गरेको छ भने त्यसमा 54 रुपियाँ उसको गोजीबाट झिक्नुपर्छ। त्यो 54 रुपियाँ गोजीबाट झिक्नु परेको कारणले सरकारले नै के भनेको छ भने 5% मानिसहरू गरिबीको रेखामुनि गएका छन् भन्ने हाम्रो सरकारी तथ्याङ्क छ। यो भनेको धेरै ठुलो सङ्ख्या हो। त्यस हुनाले 54 रुपियाँलाई अब हामीले 14 रुपियाँ या 24 रुपियाँमा झार्न सक्नुपर्छ। स्वास्थ्य क्षेत्रमा धेरै विकास भएको छ, मैले निराशाजनक कुरा गरेको होइन, तर पूर्ण छैन। यो अपूर्णतालाई अन्त्य गर्नका निम्ति हामीले प्रभावकारी सेवा उपलब्ध गराउने गरी अगाडि बढ्न सक्नुपर्छ। त्यो सस्तो, सर्वसुलभ र विपन्नलाई नसक्नेलाई निःशुल्क हुनुपर्छ। र नेपालमा त्यो सेवा उपलब्ध गराउने पहिलो अस्पताल अथवा प्रतिष्ठान यही बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। अब म अन्तिममा के आग्रह गर्न चाहन्छु भने हामीसँग सबै कुरा अपूर्ण छ, आवश्यक जनशक्ति छैन। अहिले हाम्रो मेयर साहबले भन्नुभएको जस्तै यसले मापदण्ड अनुसार पनि 200 विद्यार्थी पढाउन सक्छ, यसको बेड क्षमता त्यो छ। नेपालमा अहिले चिकित्सा विज्ञान प्रतिष्ठा चिकित्सा मतलब चिकित्सा विज्ञान चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको मापदण्ड अनुसार 300 बेडको अस्पतालमा 50 जना विद्यार्थी पढाउन सकिन्छ, 500 कोमा 100 जना सकिन्छ, 750 कोमा 150 जना पढाउन सकिन्छ। यो 750 भन्दा पनि बढी छ। त्यसैले मापदण्ड अनुसार नै यहाँ धेरै विद्यार्थी पढाउने व्यवस्था गर्न सकिने स्थिति छ। त्यसकारण यसमा हामीहरूले स्वास्थ्य जनशक्ति उत्पादन गर्ने क्षमता भएर पनि त्यसलाई उपयोग गर्न सकिरहेको स्थिति छैन। त्यसकारण हामीसँग उपलब्ध जनशक्ति उत्पादनको हिसाबबाट हामीलाई चाहिने जति नै छ, तर उत्पादन भइसकेपछि उहाँहरूलाई हामीले यहाँ राख्न सकेका छैनौँ। आज सजिलो गरी भिजा डाक्टरले पाउँछ, नर्स र स्वास्थ्यकर्मीहरूले पाएको स्थिति छ। उहाँहरूले खोजेको सेवा सुविधा पनि यहाँभन्दा अन्त बढी पाउने स्थिति छ। त्यसकारण हामीले उहाँहरूलाई यहाँ टिकाइराख्न सक्ने स्थिति बनिरहेको छैन। यहाँ टिक्ने स्थिति बनाउनका लागि हामीले यो पारिश्रमिक जुन छ यसलाई यही अवस्थामा राखिरहेर हामीले नयाँ उत्पादनलाई नेपालमा सक्रिय बनाउन सक्ने स्थिति बन्दैन। त्यसैले सेवा सुविधा बढाउन जरुरी छ। डाक्टरले या स्वास्थ्यकर्मीले प्रेसरमा काम गर्न सक्दैन। मैले धेरै ठाउँमा भनेको छु, कसैको ब्लड निकालेको देख्दा मलाई डर लाग्छ, तर म जस्तै मान्छेले निकाल्ने काम गर्छ। त्यो काम प्रेसरमा, डर र त्रासमा उसले गर्न सक्दैन। त्यसैले उपचार गर्ने मान्छेले उपचार गर्ने वातावरण हुनुपर्छ, सुरक्षित महसुस गर्नुपर्छ, दबावरहित ढङ्गबाट काम गर्न पाउनुपर्छ। त्यसका लागि कानुनी व्यवस्था गर्ने, सेवा सुविधा अब एकदमै खोजे जति प्राप्त हुन्छ भन्ने अवस्था छैन। म अनुरोध गर्न चाहन्छु, यहाँहरूसँग जुन क्षमता छ त्यो मसँग छैन। स्वास्थ्यकर्मीसँग हुने क्षमता, योग्यता, स्किल अरूसँग हुँदैन। त्यसैले यहाँहरूले समाजलाई बढी योगदान गर्न सक्नुहुन्छ। तपाईँसँग समाजलाई बढी योगदान गर्न सक्ने क्षमता भएको कारणले तपाईँहरू बढी समय सक्रिय भइदिनु भयो भने, आफूलाई उत्साहजनक ढङ्गबाट सेवामा समर्पित गरिदिनु भयो भने धेरै मान्छे लाभान्वित हुने स्थिति हुन्छ। तर त्यो गरे बापत तपाईँले रेकग्नेसन पाउनुपर्छ, तपाईँले सम्मान प्राप्त गर्नुपर्छ। त्यसकारण यो निजामती सरह डाक्टर अथवा स्वास्थ्यकर्मीहरूको सबै कुरा मिल्दोजुल्दो हुन सक्दैन। तपाईँहरूलाई केही न केही यहाँहरूको सेवा सुविधामा थप गरिनुपर्छ। पदोन्नतिमा पनि यहाँहरूलाई त्यसअनुसार नै व्यवस्था गरिनुपर्छ। रेकग्नेसन पनि नदिने, सेवा सुविधा पनि नदिने, अलि जटिल र फरक ढङ्गको काम गर भनेर भन्दै गर्दा उत्साहजनक स्थिति बन्न सक्दैन। त्यसैले अब हामी निजामती सेवा ऐनभित्र होइन, स्वास्थ्य सेवा ऐन छुट्टै बन्नुपर्छ। त्यो स्वास्थ्य सेवा ऐनले यहाँहरूलाई रेकग्नाइज गरेको, अलि सम्मान गरेको, अलि फरक ढङ्गले हेरेको देखिनुपर्छ। त्यसका निम्ति हामीले स्वास्थ्य सेवा ऐन ड्राफ्ट गरिरहेका छौँ। यहाँहरूले एकदमै धेरै सेवा पाउनुहुन्छ, वेतन पाउनुहुन्छ, त्यो मैले भन्न खोजेको होइन, तर रेकग्नेसन चाहिँ प्राप्त हुने स्थिति बन्छ। हामी त्यसको निम्ति कोसिस गरिरहेको सन्दर्भलाई यहाँ जोड्दै यो प्रतिष्ठान मैले धेरै ठाउँमा भनेको छु, म सधैँको मन्त्री होइन, म केही समयको मन्त्री हो। स्वास्थ्य क्षेत्रमा काम गर्नुभएका कतिको जिन्दगी नै यो क्षेत्रमा समर्पित छ। तपाईँको योग्यता, विद्वता, तपाईँको क्षमता सबै यही क्षेत्रमा जोडिएको छ। त्यसैले यो प्रतिष्ठान मैले आएर एक दिन यहाँ हेरेर तपाईँहरूलाई भेटेर यो उद्घाटन गरेर बन्ने होइन। यो प्रतिष्ठान यहाँ हुनुभएकाहरूले नै बनाउने हो। त्यसैले यो प्रतिष्ठान बनाउने कुरामा यहाँहरूले कसिलो सहकार्य गरेर अगाडि बढिदिनु हुन अनुरोध गर्न चाहन्छु। संस्था रह्यो भने संस्थाभित्रका हामी सबै रहने हो, संस्था रहेन भने कोही पनि रहँदैन। त्यसैले सबैभन्दा पहिले सबैले चिन्तन के गर्नुपर्छ भने संस्थालाई कसरी सुदृढ गर्ने, संस्थाको विकास कसरी गर्ने, धरानमा काम गर्ने नर्सको इज्जत देशैभरि हुने स्थिति कसरी बनाउने, धरानमा काम गर्ने स्वास्थ्य कर्मीको इज्जत देशैभरि हुने कसरी बनाउने, धरानले विशिष्टकृत सेवा उपलब्ध गराउँछ भन्ने कुरा देशैभरि सन्देश कसरी दिने। यहाँ त हाम्रो देशको मात्रै होइन, छिमेकी नागरिकहरू पनि यहाँ उपचार गर्न आउनुहुन्छ। मैले सुनेको केही समय अगाडि यहाँ 4000 सेवाग्राही दैनिक आउने गर्नुहुन्थ्यो। त्यसैले अब त्यो 4000 होइन, त्यसलाई 6000 पुर्याउँ, पुग्छ। यहाँ स्पेस पनि छ, सेवा दिने ठाउँ पनि छ। मैले पहिला अमृत क्याम्पस पढ्न जाँदा कहाँ पढ्छस् भनेर सोध्थेँ, म अस्कल क्याम्पस पढ्छु भन्दा यहाँ थुप्रै अस्कलको पनि हुन सक्नुहुन्छ। मान्छेले कतिपयले अस्कल पढ्छस् भन्थे। बीपीकेएस अथवा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा काम गर्छु भन्दै गर्दा तपाईँले समाजमा शिर ठाडो बनाएर तपाईँ यो देशको सेवक हो, यो देशको उत्कृष्ट चिकित्सक हो, नर्स हो भन्ने कुरा यो समाजमा स्थापित हुने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यस निम्ति यसको उपचार प्रणालीलाई कसरी व्यवस्थित गर्ने, यसको यो प्रतिष्ठान भएको कारणले एकाडेमिक पाटोलाई कसरी फराकिलो बनाउने, त्यस निम्ति हामीले सहकार्य गरौँ। सबै यहाँहरू जो यो प्रतिष्ठानमा कार्यरत हुनुहुन्छ, तपाईँहरू सबै जिम्मेवार हुनुहुन्छ। यहाँहरू सबैले आफ्नो ठाउँबाट जुन सेवा पुर्याइरहनु भएको छ त्यसको निम्ति म सम्मान व्यक्त गर्न चाहन्छु र अरू थप सक्रियताको अपेक्षा राख्न चाहन्छु। र यो नेपालको यहाँहरूले सधैँभरि ख्याल गरिदिन के अनुरोध गर्न चाहन्छु भने यो नेपालको नमुना प्रतिष्ठान हो, यो नेपालको नमुना अस्पताल हो, यो नेपालको सबै पक्षबाट ठुलो र सबभन्दा बढी सेवा प्रदान गर्ने संस्था हो। त्यही संवेदनशीलतालाई बुझेर यहाँहरूले काम गरिदिनु हुन अनुरोध गर्दै आज यो भवन शुभारम्भ गर्ने जुन अवसर दिनुभयो त्यसका निम्ति उपकुलपतिज्यू लगायत सम्पूर्णप्रति म आभार प्रकट गर्न चाहन्छु। यो आज यो जुन ढङ्गबाट मैले खास मन्त्री भइसकेपछि कसरी छिटो काम गर्न सकिन्छ, कसरी नयाँ काम गर्न सकिन्छ, कसरी सेवा उपलब्ध गराउन सकिन्छ, एकदमै धेरै खोजिरहेको स्थिति छ। सीमित जनशक्ति, सीमित उपकरण, सीमित पूर्वाधारमा धेरै सेवा प्रदान गर्नुपर्ने स्थिति छ। यो सबै सीमितताभित्र अधिकतम सेवा उपलब्ध गराउने स्थिति बनाउनका निम्ति हामीले प्रयत्न गरिरहेका छौँ। यही कुरा यहाँहरूका बीचमा राख्दै सबैलाई हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
डाक्टर रोशन पोखरेलज्यू उपस्थित रहेछ, उहाँलाई पनि छोटो मन्तव्य राखिदिनु हुनका लागि म सादर अनुरोध गर्दछु।
राम्रै दिनमा धरान आइएछ भन्ने झझल्को पाइयो। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका आदरणीय भिसी सर, प्रमुख अतिथि मान्य मन्त्रीज्यू, धरान उपमहानगरपालिकाका प्रमुखज्यू, उपस्थित सम्पूर्ण बीपीकेएसलाई माया गर्ने साथीहरू, म पनि त्यसमै एउटा पूर्वकै मान्छे परे हुनाले माया गर्ने सचिवैको नाताले पनि धरान आउन पाउँदाखेरि त्यो अपर्च्युनिटीलाई कहिले पनि मिस गर्न चाहन्न र आइरहेको हुन्छु। हुन त धेरै कामहरू गर्न सकेका छैनौँ जस्तो लाग्छ, तर अघि मेयर साहबले भने जस्तै यो विषय आइकन केही न केही काम भएको जस्तो देखिन्छ। उहाँलाई बधाई छ। केही क्रियाकलापहरू, आन्तरिक विषयहरू थियो, त्यो समाधान भएको छ। पैसा कहाँबाट आउने उहाँलाई चिन्ता छैन, तर उहाँले समाधान चाहिँ गरिदिनु भएको छ। एउटा त्यो राम्रो कुरो छ भने यो बिल्डिङ पनि राज्यले अरू बिल्डिङ बनाउने भन्दा भन्दै पनि हामीले बनाउन नसकेको अवस्थामा, राज्यको ढुकुटीबाट त्यो रकम दिन नसकेको अवस्थामा अहिले तत्काललाई के गर्ने त भन्ने हिसाबले यो बिल्डिङ सञ्चालन एकदमै आवश्यकता थियो। त्यो गरिदिनु भएकोमा सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु स्वास्थ्य मन्त्रालयको तर्फबाट। यसमा दुईटा चिज छ, फार्मेसीलाई नेपाल सरकारको फार्मेसी नीति अनुसार चलाउनु पर्यो, त्यसबाट अस्पतालले कमाउनु पर्यो भन्ने हो। त्यो कारणले ठुलै फार्मेसी सञ्चालन पहिलेबाट थियो, त्यसलाई अझै व्यवस्थित गर्नुभएकोमा धन्यवाद। त्योभन्दा माथि गएर हामीले अङ्कोलोजी युनिट भनेर राखेका छौँ। हामीलाई चिन्ता चाहिँ अङ्कोलोजीका बिरामीले बाहिर गएर त्यो 1 लाख पनि सकेर फेरि खल्तीबाटै पैसा तिर्नुपर्ने अवस्था धेरै देखेको हुनाले पूर्वका बिरामीलाई केही सेवा कहाँबाट सुरु गर्न सकिन्छ, कोशी कि धरान भन्ने जहिले पनि हामीलाई मन्त्रालयमा बस्दाखेरि कोशी कि धरान, कोशी कि धरान भन्ने एउटा दुविधा हुने। तर के लाग्यो भने 5 वर्षसम्म कोशीको मेसु महिनै भएको कोशी अस्पतालको त्यहाँ अहिले गर्न नसके धरानले गर्न सक्छ भन्ने हिसाबले धरानमा यो सेवा तुरुन्तै सुरु गरौँ त प्रादेशिक हिसाबले भन्ने हिसाबले गरेको। त्यही भएर साथीहरूलाई मैले के भन्न चाहन्छु भने कृपया हामीले राज्यले अर्थ मन्त्रालय गएर 1 अरब, 2 अरब, 4 अरब, 8 अरब ल्याउन सक्ने अवस्था नहुँदा टेम्पोररी म्यानेजमेन्ट कसरी हुन्छ त भन्ने यो एउटा उदाहरण हो। त्यही भएर यो टिमलाई र अङ्कोलोजीका साथीहरू जसले मेहनत अहिलेसम्म गरिरहनु भएको छ डे केयर सर्भिस दिएर, त्यसलाई अझै व्यवस्थित व्यावहारिक सर्भिस र नेपाल सरकारले जुन अङ्कोलोजीमा 1 लाख रुपियाँ दिइरहेको छ त्यसलाई व्यवस्थित गर्ने हिसाबले लानु होला भन्ने शुभकामना दिन चाहन्छु। थर्डमा माथिको कुरा आयो, बर्न वार्ड किन सुरु गरे होला यहाँ भनेर भन्दा बर्न वार्ड हामीले कोशी प्रदेश र मधेस प्रदेशमा, मधेसमा हामीले नारायणी अस्पताललाई भनेको छौँ भने कोशी प्रदेशमा त्यहाँ पनि कन्फ्युजन थियो, कोशी यहाँ कोशी यहाँ भन्ने कन्फ्युजन हुँदाहुँदै सरकारी पोस्टमा बसेर धरानलाई दिन कहिलेकाहीँ गाह्रो पनि हुने अवस्था छ क्या। फेरि नेपाल सरकारको अस्पताललाई दियो, तर यो पनि नेपाल सरकारकै अस्पताल हो फेरि। त्यो कारणले त्यो कन्फ्युजनमा बारम्बार मान्य मन्त्रीसँग छलफल गरेर होइन यहाँ गर्न सक्छौँ जस्तो लाग्छ अहिलेको टिमले भनेर बर्न वार्ड यहाँ स्थापना गरिहालौँ। त्यसको व्यवस्थापनमा पहिले पहिले भिसरले जहिले पैसा कति आउँछ भनेर सोध्नुहुन्थ्यो, आजकल चाहिँ त्यो नभनिकन सुरु गर्नुभएको छ, त्यसपछि पैसा माग्छु भन्नुभएको छ। त्यो भएर सुरु भएपछि पैसा दिन हामीलाई सजिलो हुने हुनाले भिसी सरलाई हार्दिक धन्यवाद, यो सुरु गरिदिनु भयो। मलाई 2 वर्ष अगाडिको एउटा घटना याद आउँछ। 2 वर्ष अगाडि पनि भिसी सर हामी यहाँ किडनी ट्रान्सप्लान्ट गरौँ न भन्दा 2 करोड रुपियाँ चाहिन्छ भनेर सुरुमा उहाँले भन्नु, म खरङ्ग भएँ, खल्तीमा राखेको भए पनि दिइहाल्नु त भन्ने जस्तो भएको थियो। त्यस्तै गरेर यसमा पनि त्यही भन्नु होला कि भन्ने डर थियो, तर त्यो नभनिकन बर्न वार्ड सुरु गरेर अब पैसा माग्छु भन्नुभएको थियो। त्यो भएको हुनाले उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब मेयर साहबलाई मेरो चिन्जान पुरानै छ, मैले त्यो कोट्याउन चाहिनँ। मेयर साहबको जुन प्रतिबद्धता छ पानी ल्याउनु पर्ने, त्यसमा स्वास्थ्य मन्त्रालयबाट गर्ने सम्पूर्ण सहयोग मान्य मन्त्रीको तर्फबाट हुनेछ र मैले मेरो एउटा ब्युरोक्राटको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग गर्नेछु। किनभने धरान अस्पताललाई तपाईँले नै पानी दिनुपर्छ, सम्झौता त्यही छ। त्यही भएर त्यो पानी दिन मेयर साहबलाई सजिलो होस् भन्ने शुभकामना पनि म दिन चाहन्छु र हामीले गर्नुपर्ने कामहरू त्यो गर्नेछौँ भनेर मैले एउटा भन्न चाहेँ।
बिमालाई व्यवस्थित गर्ने पक्षमा राज्य लागेको छ। बिमा व्यवस्थित हुन्छ, पैसा रिलिज अलिक ढिलो भएको छ। हामीले राज्यका अस्पताललाई मात्रै दिउँ भन्ने पनि एउटा नीतिगत निर्णय गर्न खोज्नु भएको छ मान्य मन्त्रीज्यूले। केही परिष्कृत, केही व्यावहारिक निर्णयहरू भएका छन्। 7 दिनभित्र केही न केही छलफल सम्मान्य प्रधानमन्त्रीका जाने पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। 1.28 अरब रुपियाँ पनि माग्नु भएको छ नयाँ बिल्डिङ एमसिएच बिल्डिङको सञ्चालनको लागि। त्यसमा पनि केही पोजिटिभ ध्यान दिन सकिन्छ कि भनेर हामीले आन्तरिक रूपमा छलफल गरेर त्यति नै पैसा नसके पनि केही दिन सक्छौँ कि भनेर भिसरसँग हाम्रो कुराहरू भइसकेको छ। भनेपछि हामीले के समस्यालाई समाधान गर्नलाई कोसिस गरेका छौँ, किनभने यो भने पूर्वको एउटा एकदम ठुलो अस्पताल हो र राज्यको ठुलो ऐना हो। दुईटै हिसाबमा क्युरेटिभ आस्पेक्टमा त तपाईँहरू हुनुहुन्छ नै, तर एकाडेमिक आस्पेक्टमा पनि तपाईँहरूले दिएका विद्यार्थीहरू नै देशभरि छन्। दुई ठाउँका विद्यार्थीहरूले टिचिङ र बिपी भन्छौँ हामी, अहिले फेरि पनि न्याम्स पनि थपियो। त्यही भएर यो इमेजलाई घट्न नदिकन स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने सबै कामहरू गरेर धरानको साख फर्काउनलाई जे गर्नुपर्ने त्यो गर्न हामी तत्पर छौँ, तयार छौँ। हातमैलो गरेर अगाडि बढौँ भन्ने शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद आदरणीय स्वास्थ्य सचिव ज्यू।
बीपीकेएचएसको ऐतिहासिक र बहुतै हर्षोल्लासले सुसज्जित कार्यक्रममा आज बोल्न पाउँदा म मेरो तमाम बीपीकेएचएस परिवारका सदस्यतर्फबाट हैन सर्वप्रथम यस हर्षनामालाई हाम्रा प्रमुख अतिथिज्यू माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं यो संस्थाको सहकुलपतिलाई यहाँ स्वागत गर्न पाउँदा म मन अन्तरालबाट नै खुसी छु र आफ्नो हर्षोल्लास व्यक्त गर्न चाहन्छु। त्यस्तै स्वास्थ्य मन्त्रालयका श्रीमान सचिव डाक्टर रोशन पोखरेलज्यू विशेष अतिथिको रूपमा उहाँलाई पनि स्वागत गर्न पाउँदा यो हृदय हर्षोल्लासले एकदमै गदगद भएको छ भन्ने कुरा म जानकारी दिन चाहन्छु। त्यस्तै अब यहाँ उपस्थित हुनुपर्ने हाम्रो एकजना मित्र योजना र हाम्रो स्वास्थ्य मन्त्रालयका नीति तथा योजना अनुगमन महाशाखाका डाक्टर कृष्ण प्रसाद पौडेलज्यू चाहिँ फ्लाइटको अलिकति ढिलोपनले अर्को फ्लाइट भएको हुनाले बाटोमा आउँदै हुन्छ भन्ने खबर पाएको छु। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु र उहाँलाई पनि आफ्नो खुसी व्यक्त गर्दै यहाँ सादर के अरे अनुरोध गर्दै र सादर गर्दै उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै यहाँ उपस्थित मेरा पदाधिकारी, प्रतिष्ठानका पदाधिकारीज्यू, सञ्चालक परिषदका सदस्यज्यूहरू, कार्यकारिणी सदस्यज्यूहरू, धरान उपनगरपालिकाका प्रमुख हर्क साम्पाङज्यू जुन उपस्थित हुनुहुन्छ डायसमा यहाँ, र उपप्रमुखज्यू, आमन्त्रित विशिष्ट पाहुनाहरू, प्रतिष्ठानका डिनज्यूहरू, सहायक डिनज्यूहरू, डिप्टी एवं सहायक अस्पताल निर्देशकज्यू, स्कुल कलेज प्रमुखज्यूहरू, विभागीय प्रमुखज्यूहरू, मेट्रनज्यू, विशेष प्राध्यापकज्यू, शिक्षक कर्मचारी एवं विद्यार्थीज्यूहरू र हाम्रो नियुक्ता स्वीकार गरेर आउनुभएका पत्रकार महोदय, सुरक्षाकर्मीज्यूहरू र राजनीतिक दलका प्रमुखहरू र प्रतिनिधिज्यू लगायत प्रतिष्ठानको निम्तो स्वीकारी कार्यक्रम पाल्नुभएका उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रममा उपस्थित भई शोभा बढाइदिनु भएकोमा सम्पूर्ण प्रतिष्ठान एवं व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो फार्मेसी बिल्डिङ मैले जिम्मेवारी लिनुभन्दा झनै झनै 3 वर्ष अगाडि यसको निर्माण सुरु भएको हो। त्यति बेला प्रतिष्ठानकै आन्तरिक स्रोतबाट यो बिल्डिङ बनेको हो भन्ने कुरा यहाँ सबैलाई जानकारी छ, तर पनि म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। यो बिल्डिङ निर्धारित समयमा तयार नहुने कारण त्यति बेला कोभिडको महामारी र यी कारणले गर्दाखेरि यो पछि परेको कुरा छ, हैन? र यो बिल्डिङलाई एउटा गुणस्तरीय अपग्रेडिङ र यसको एक्सपान्सन अर्थात् यसलाई अझै परिमार्जन गरेर के अरे जलनका बिरामी र क्यान्सर अथवा अर्बुदका बिमारीहरूलाई कसरी सरल सुलभ उपचार पुर्याउन सकिन्छ भनेर यो अपग्रेडिङको हिसाबले यो अलरेडी सर्भिसहरू जुन एक्जिस्ट गरिरहेको थियो, हजुरको क्यान्सरको अर्थात् अङ्कोलोजीको सर्भिस विगत 4.5 वर्षदेखि यहाँ सञ्चालित छ भन्ने कुरो म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। र यहाँ हाम्रा दुईजना एक्सपर्ट्सहरू कार्यरत छन् र उहाँहरूको मेहनतले गर्दाखेरि यहाँ क्यान्सरका बिरामीहरूको उपचार विगत 4.5 वर्षदेखि यहाँ सञ्चालनमा भएको सेवालाई अपग्रेडिङ गर्नको लागि यो संस्थामा छुट्टै इन्फ्रास्ट्रक्चर वाइज, भोलि अब फेसिलिटिज वाइज यहाँ गर्न गरेको हो। सँगसँगै बिरामीको सेवासँगै यसलाई एकाडेमिक रूपले पनि अपग्रेड गर्दै लैजाने भनेर इभन सिट सङ्ख्या पनि विशेषज्ञको रूपमा, प्लास्टिक सर्जनको रूपमा एमसिएच हैन भन्ने कुरा बढाउनको लागि र क्यान्सरको लागि डिएमको स्टुडेन्ट्स पनि अपग्रेड भएर बढेर जान्छ। त्यसैले यो प्रथम यो ग्राउन्ड फ्लोरमा फार्मेसीको के अरे सेवा सञ्चालनमा छ भने के अरे यो यसले के छ भने नेपाल सरकारबाट सञ्चालित बिमा, स्वास्थ्य बिमा जुन कार्यक्रम छ त्यसमा अनिवार्य रूपले संस्थाले औषधि दिनु परेको हुनाले छुट्टै आफ्नो फार्मेसी हुनुपर्छ भन्ने सरकारको नीति भएको हुनाले त्यसलाई मूर्त रूप दिनको लागि त्यो फार्मेसी बिल्डिङको ग्राउन्ड फ्लोरमा हजुरको फार्मेसी सर्भिस हामीले दिइरहेको छौँ। जुन फार्मेसीलाई हामीले यहाँ सारेको छौँ, किनभने इन्फ्रास्ट्रक्चर वाइज यसको एक्सपेन्सन गर्नको लागि र सेवालाई झन् सरल र सुलभ गराउनको लागि, फराकिलो बनाउनको लागि, त्यसले गर्दाखेरि बिरामीहरूले सरल तरिकाले उपचार पाउन् भनेर। त्यस्तै यसको अन्डरग्राउन्डमा फार्मेसीका स्टोरहरू छन्, ती स्टोरहरूले औषधि स्टोर गर्छ र स्टोर गरेपछि त्यो औषधि माथि फर्स्ट फ्लोर के ग्राउन्ड फ्लोरमा आएर ती औषधिहरू बाँडिन्छन् सेवाको लागि। त्यस्तै अब माथिको दोस्रो तल्लामा हजुरलाई म भनौँ, यो अङ्कोलोजी भने डिपार्टमेन्ट अफ मेडिसिनको एनेक्स हो यो। र अहिले जबसम्म आफ्नो पूर्ण रूपले त्यो यो सेवा म्याच्योर हुँदैन, म्याच्योरको परिभाषा इन्फ्रास्ट्रक्चर वाइज सुरु भयो, के अरे जनशक्ति वाइज र के अरे टिचिङ वातावरण वाइज, जब यो पूर्ण रूपले जनशक्ति वाइज म्याच्योर हुन्छ, फेसिलिटी वाइज वातावरण हुन्छ, मापदण्डलाई पुरा गर्छ, तब यो डिपार्टमेन्ट छुट्टिन जान्छ। किनभने बच्चा जन्मेपछि हुर्किनु पर्यो, आफ्नो खुट्टामा टेक्नु पर्यो र विजडम डेभलप गर्नु पर्यो, त्यसपछि ऊ इन्डिपेन्डेन्ट हुन्छ। त्यस्तै यो अहिले सानो अवस्थामा छ, यसले समयअनुसार यसले म्याच्युरिटी पाउँछ भन्ने कुरा यो युनिभर्सल नियम हो भन्ने कुरा म अवगत गर्न चाहन्छु। त्यस्तै सेकेन्ड फ्लोरमा हजुरको यो बर्न युनिट अर्थात् जलन, यहाँ म सबै मेरा उपस्थित आदरणीय मन्त्रीज्यूदेखि लिएर सचिवज्यूदेखि लिएर उपस्थित सबै नगर प्रमुखदेखि लिएर यी सबै हाम्रा बीपीकेएसएसका परिवारदेखि लिएर बाहिरबाट आउनुभएका सबै साथीलाई के भन्न चाहन्छु भने नेपाल सरकारको सरकारी संस्थामा जलनको उपचार प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र खास गरेर काठमाडौँमा हजुरको किर्तिपुर र वीर हस्पिटलको केडी जोशी सर्भिस बाहेक प्राइभेट सेक्टरमा छन्। त्यसको बारेमा मैले यहाँ चर्चा गर्न चाहिनँ होला, कति छन् त्यो मलाई ज्ञान पनि भएन। तर सार्वजनिक लेभलमा मेचीदेखि महाकालीसम्म यो रूपमा जुन किसिमले एक्सपान्सन र अपग्रेडिङ भएको छ, बीपीकेएसएसले ठुलो फड्को मार्ने सुरुवात गरेको छ र अझै फड्को मार्छ भन्ने मैले विश्वास लिएको छु। र यहाँ म के एउटा भन्न चाहन्छु भने यहाँहरूको आशीर्वाद, यहाँहरूको शुभेच्छा र भने अवश्य पनि यसले फड्को लाग्छ र एउटा इतिहास रच्न सुरु गरेको छ र इतिहासमा एउटा माइल स्टोनको माइले उभिन्छ भन्ने कुरो हामी सबैले विश्वास गरेर आज यसको उद्घाटनको पुण्य दिनमा यो दुई शब्द म राख्न पाइरहेको छु। त्यस्तै अब यो सेकेन्ड फ्लोरमा जुन जलन युनिट जुन भएको के अरे जडान हुँदैछ, त्यहाँ हामीले अब अहिले बेडमा हामीले उपचार चाहिँ सुरु गर्न गइरहेको छौँ र एक्युट खालका बिरामीहरू पुरानै हाम्रो अस्पतालको इन्फ्रास्ट्रक्चरमा हामी गरिरहेको छौँ। अघि मात्रै मैले मन्त्रीज्यूलाई एडमिट गरेका बिरामीहरू 3 दिनजना देखाएँ। उपचार विगत 3 महिनादेखि अलरेडी पाइरहेको जलनको बिरामी हो, त्यसको अपग्रेडिङ मात्रै र एक्सपेन्सन मात्रै गरेको हुने कुरा यहाँ म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। अब कुरो के छ भने यो जुन बर्नको युनिट आफैमा एउटा यहाँका यो भेगका जनताहरू, इभन इन्डियाबाट आउने बिरामीहरू, यी सबैलाई एउटा गुणस्तरीय सेवा पुर्याउँछ भन्ने हामीले विश्वास गरेका छौँ। र यसमा अब सबैको आशीर्वाद शुभेच्छा भयो भने यो कुनै असम्भव छैन र सम्भवतामा गइसकेको छ। बीपीकेआई चाहिँ स्वयं आफैमा च्योर छ। सर्टेन बाधा अडचनहरू भएका छन् र यहाँ म एउटा के क्लियर गर्न चाहन्छु भने यहाँ उपस्थित मन्त्रीज्यूदेखि लिएर मन्त्रालयका सचिवदेखि साथीदेखि लिएर सबै यहाँ उपस्थित हुनुभएका प्रमुख महानुभावहरूलाई के भन्न चाहन्छु भने यो संस्था कुनै विवादमा छैन, यो संस्था कुनै विवादमा छैन। जुन अनर्गल प्रचार गरिएको छ त्यसलाई म चिर्न चाहन्छु। त्यससँग हामीसँग त्यसको डकुमेन्टल हामीसँग एभिडेन्स छ र यो विवादमा छ, यसलाई उद्घाटन गर्नु हुँदैन भन्ने कुराहरू पनि अनर्गल प्रचार भएका छन्। त्यो कुराहरू पनि यी सबै भ्रामक र गलत हो भन्ने हामीसँग डकुमेन्टेड एभिडेन्सहरू छन्। त्यसले म के भन्न चाहन्छु भने यो एउटा पवित्र उद्देश्यले सुरु गरेको अनुष्ठान हो र यो एउटा मन्दिरको रूपमा यसलाई अनुष्ठान गरेको यो प्रोग्राम हो, यो कार्यक्रम हो। यसलाई सबैले आफ्नो हृदयले तालीका साथ यसलाई स्वागत गरिदिन मेरो अनुरोध मैले यहीँबाट गरेँ। र यो मन्दिरमा घन्टी बजाएको जस्तै यहाँहरूको ताली हो भन्ने मैले विश्वास गरेको छु, हैन? र यो एउटा शुभ सङ्केत हो कि यसले एउटा रूप लिन्छ, एउटा यस्तो रूप लिन्छ जसले नेसनल फ्रन्टमा यसले एउटा नाम, एउटा इतिहास रचेर जान्छ भन्ने मैले विश्वास लिएको छु। अब यति भन्दै जाँदा अन्तमा अब धेरै लामो कुरा राख्नु पनि समय छैन। एक त फ्लाइटले ढिलो भएर हाम्रो प्रमुख मन्त्रीज्यू आउनु भएको छ र त्यसले गर्दाखेरि म ढिलो धेरै आफ्नो कुरा राखेर उसमा छुइनँ। त्यसैले यदि मैले लामो कुरा गरेँ भने मन्त्रीज्यूसँग म यहीँबाट माफी माग्न चाहन्छु। तर आफ्ना अभिव्यक्तिहरू छोटकरीमा राख्ने मैले इच्छा व्यक्त गरेँ। धन्यवाद।